नमस्ते, न्युज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि कार्यक्रम सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुमा प्रतीक्षालय उद्घाटनको समाचार। रोहिणी गाउँपालिकाको वडा नम्बर 5 पिपरैयामा रोहिणी गाउँपालिकाद्वारा निर्मित प्रतीक्षालयको आज उद्घाटन भएको छ। उक्त प्रतीक्षालय रोहिणी गाउँपालिकाद्वारा निर्माण भएको हो। सो क्रममा रूपन्देही जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा एसपी हेमकुमार थापा, गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव लगायतले संयुक्त रूपमा प्रतीक्षालयको उद्घाटन गरेका थिए। गाउँपालिकाद्वारा निर्मित प्रतीक्षालय निर्माणलाई सहयोग गरेको हुनाले रूपन्देही जिल्ला प्रहरी कार्यालयले सहयोगदाताहरूलाई प्रमाणपत्र पनि हस्तान्तरण गर्नुभएको थियो। यसैगरी एउटा समाचार बुटोलबाट। भूतपूर्व गोर्खा सैनिकहरूले विभेद गर्ने र अनागरिक बनाउने नीति एवं निर्णयको विरुद्ध राष्ट्रिय जनमुक्ति पार्टी सम्बद्ध राष्ट्रिय पूर्व सैनिक सङ्गठन प्रदेश नम्बर 5 समितिको आयोजनामा आज विरोध तथा खबरदारी सभा बुटोलमा आयोजना भएको छ। बुटोल राजमार्ग चौराहादेखि सुरु गरेको विरोध र्याली मिलन चोक हुँदै मिडिया चोकमा कोण सभामा परिणत भएको थियो। विरोध सभालाई पूर्व सैनिक सङ्गठन प्रदेश 5 अध्यक्ष क्याप्टेन बलबहादुर थापा, अखिल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्गठन जिल्ला अध्यक्ष सुबेदार लीलबहादुर केसी, राष्ट्रिय महिला मोर्चा केन्द्रीय महासचिव धनी आले, जनमुक्ति युवा महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुन्दर गुरुङ, अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्गठन केन्द्रीय सहअध्यक्ष चन्द्र महत, राष्ट्रिय पूर्व सैनिक सङ्गठन केन्द्रीय अध्यक्ष क्याप्टेन भीमबहादुर राणा, राष्ट्रिय जनमुक्ति पार्टी सङ्घीय परिषद उपाध्यक्ष दलबहादुर बिरकट्टा लगायतले वक्ताहरूले सम्बोधन गर्दै कार्यक्रममा विरोध जनाएका थिए। यही असार 17 गते नेपाल सरकारले निर्णय गरी कार्यान्वयनका लागि स्थानीय तहहरूलाई निर्देशन दिएको भन्दै राष्ट्रिय पूर्व सैनिक सङ्गठनले गम्भीर ध्यानाकर्षण भएको भन्दै आपत्तिसहित सडकमा आउनु परेको बेलबहादुर थापाले बताए। अब कोरोना भाइरसको अपडेट। प्रारम्भमा कोरोना भाइरसको राष्ट्रिय अपडेट। राष्ट्रिय अपडेटको कुरा गर्दा गएको 24 घण्टामा नेपालमा नयाँ सङ्क्रमितहरू 101 जना थपिएका छन् र यो 101 जनासँगै नेपालमा जम्माजम्मी सङ्क्रमितहरूको सङ्ख्या 17,445 पुगेको छ। त्यसै गरेर बिरामी हुनेको सङ्ख्या मात्र नभएर उपचारपछि निको भएर घर जानेहरूको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो समय विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 11,534 पुगेको छ। जम्माजम्मी सङ्क्रमितहरू 17,445 रहेका छन्। त्यस्तै गरेर आज थप एकजनाको मृत्यु भएको छ र यो सँगै मृत्यु हुनेको सङ्ख्या 40 जना पुगेको छ। त्यस्तै गरेर PCR परीक्षण भएको सङ्ख्या पनि 3,08,498 पुगेको छ। 3,08,498 को परीक्षण हुँदा जम्माजम्मी सङ्क्रमितहरू 17,445 जना फेला परेका छन्। त्यस्तै गरेर RDT परीक्षण 3,12,402 रोकिएको छ। विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गर्नेहरूको सङ्ख्या 5,871 आजको दिनमा पनि रहेको छ। त्यस्तै गरेर क्वारेन्टाइनमा रहने नागरिकहरूको सङ्ख्या 22,756 रहेको छ। क्वारेन्टाइनमा प्रत्येक नागरिकको बसाइ अवधि 14 दिनको हुने गरेको छ। यो थियो देशको राष्ट्रिय कोरोना सम्बन्धी राष्ट्रिय अपडेट। अब प्रदेश नम्बर 5 को अपडेटको लागि हामी तपाईँलाई लग्दैछौँ प्रदेश 5 सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर उमाशङ्कर चौधरीका साथमा।
यो प्रदेशमा 4058 जना कोभिड-19 पुष्टि भएको संक्रमितहरू देखिनु भएको छ। नेपालको 17,445 वटा कोभिड-19 संक्रमित भएको पुष्टि भएको अवस्था छ। यसैगरी यो प्रदेशमा उपचारको क्रममा रहेको संख्या 377 छ र कोभिड-19 संक्रमितहरू पूर्ण रूपमा निको भएर घर गएको डिस्चार्जको संख्या 3637 केस रहेको छ। यो प्रदेशमा मृत्यु भएको संख्या पनि छ, जो कोभिड-19 संक्रमित भएको व्यक्तिहरू वा संक्रमितहरू मृत्यु भएको अवस्था छ। उहाँहरू यो प्रदेशमा 13 जना हुनुहुन्छ भनेदेखि नेपालको हेर्ने हो भने 40 जना कोभिड-19 संक्रमित व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था चाहिँ छ। विगत 24 घण्टामा कोभिड-19 थप पुष्टि भएको जम्मा संख्या यो प्रदेशमा 31 हो। त्यसमध्ये 8 जना महिला हुनुहुन्छ र पुरुष 23 जना हुनुहुन्छ। र टोटल यो नेपालकै कोभिड-19 संक्रमितहरूमध्येबाट प्रदेश नम्बर 5 मा 23% भार एक्लो प्रदेश नम्बर 5 ले बेहोरेको छ, अर्थात् 23% कोभिड-19 संक्रमितहरू यो प्रदेशमा रहेको तथ्याङ्क प्राप्त भएको छ। कोभिड-19 संक्रमितहरूको व्यवस्थापन गर्नको लागि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले दुई किसिमको व्यवस्थापन गर्दै आएको छ। यहाँहरूको बीचमा हामी दिनहुँ राख्ने गरेका छौँ।
त्यो भनेको के हो भने कोरोना विशेष अस्पतालहरू नम्बर 1 र अर्को चाहिँ आइसोलेसन सेन्टरहरू। कोरोना विशेष अस्पतालबाट सुरु गर्न चाहे। कोरोना विशेष अस्पताल त्यस्तो किसिमका अस्पतालहरू हुन् जहाँ कोभिड-19 पुष्टि भएका सङ्क्रमितहरूको लक्षण देखिन्छ र त्यो लक्षण कस्तो हुन्छ भने मोडरेट, सिभियर, क्रिटिकल, आइसियुमा जान सक्ने अवस्था भएका व्यक्तिहरू खास गरेर कोरोना विशेष आइसोलेसन अस्पतालमा भर्ना गरेर नियमित रूपमा प्रदेश नम्बर 5 मा उपचार भइरहेको अवस्था यहाँहरूसँग राख्दै आएका छौँ। र यो कोरोना विशेष अस्पतालहरू प्रदेश नम्बर 5 मा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको अगुवाईमा 4वटा कोरोना विशेष अस्पतालहरू अहिले पनि सञ्चालनमा छन्। ती अस्पतालको बारेमा सरसर्ती यहाँहरूको बीचमा राख्न चाहे। सबभन्दा पहिला लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सञ्चालन भएको यो कोरोना विशेष अस्पतालहरूमध्ये महत्त्वपूर्ण र एउटा गौरवको अस्पताल हो र यहाँ अहिलेसम्म 72 जना कोभिड-19 सङ्क्रमितहरू भर्ना भएर सेवा लिएको तथ्याङ्क छ भने 12 जना आइसियुको सेवा लिएको पनि अवस्था छ। आइसियु भनेको क्रिटिकल सेवा अथवा गम्भीर किसिमको सेवा लिएको अवस्था छ जो कोभिड-19 पुष्टि भएको तथ्याङ्कमा देखिएको थियो। र यो प्रदेशमा लुम्बिनी प्रादेशिक अस्पताल धागो कारखानाले चलाइराखेको यो महत्त्वपूर्ण अस्पतालबाट 82 जना कोभिड-19 पुष्टि भएका सङ्क्रमितहरूको उपचार भएर स्वास्थ्य लाभ गरेर 82 जना घर गएको पनि तथ्याङ्क हामीसँग प्राप्त भएको छ। र आज 4 बजेको अपडेटसम्म यो अस्पतालमा 2 जना सामान्य उपचारको लागि अहिले त्यहाँ पनि भर्ना हुनुभएको छ, आइसोलेसन र उपचार चलिरहेको छ। आज आइसियुमा कुनै पनि कोभिड-19 पुष्टि भएको सङ्क्रमितहरू यो अस्पतालमा देखिनु भएको छैन। तर निरन्तर योभन्दा अगाडि हाम्रो प्रस्तुतिमा यो अस्पतालमा आइसियुको सेवा लिएको, भेन्टिलेटरको सहयोग लिएको यस्तो किसिमको बिरामीहरूको तथ्याङ्क यहाँहरूको बीचमा राख्दै आएका थियौँ। र अर्को महत्त्वपूर्ण अस्पताल प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कोभिड विशेष आइसोलेसन अस्पतालको रूपमा सञ्चालन गरेको अस्पताल भैरहवामा सञ्चालनमा छ। यो भीम अस्पताल हो र यहाँ अहिलेसम्म 98 जना कोभिड-19 पुष्टि भएका सङ्क्रमितहरूले भर्ना भएर आइसोलेसन तथा उपचार लिएको अवस्था हो भनेदेखि 98 जना पूर्ण रूपमा निको भएर घर गएको अवस्था पनि छ र यो आइसोलेसन अस्पताल अहिले रिक्त पनि रहेको छ। र कुनै पनि बेला यदि क्रिटिकल केयरको आइसियुको सहयोग लिने अथवा साधारण उपचारको लागि किन नहोस्, यो अस्पताल अहिले पनि तमतयार छ, सेवा दिनलाई अगाडि बढिरहेको अवस्था चाहिँ छ। यसै गरी अर्को महत्त्वपूर्ण अस्पताल सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, यो बाँके जिल्लाको खजुरामा सञ्चालनमा रहेको अस्पताल हो र यहाँ अहिलेसम्म 96 जना कोभिड-19 सङ्क्रमितहरू भर्ना भएर सेवा लिएको अवस्था छ, उपचार लिएको अवस्था छ र यहाँबाट पनि 86 जना पूर्ण रूपमा निको भएर यो अस्पतालबाट घर गएको पनि तथ्याङ्क रहेको छ। र अहिले पनि यो अस्पतालमा 10 जना कोभिड-19 पुष्टि भएका सङ्क्रमितहरू आइसोलेसन तथा उपचारको सेवा लिइरहेको अवस्था चाहिँ छ। यसै गरेर केन्द्रीय संस्कृत विद्यापीठ बेलझुन्डी यो टिचिङ अस्पताल हो। यहाँ यो पनि कोरोना विशेष आइसोलेसन अस्पतालको रूपमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सञ्चालन गरेको अस्पतालमध्ये यो पनि एउटा महत्त्वपूर्ण अस्पताल हो। यो घोराही के अरे बेलझुन्डी दाङमा चाहिँ रहेको अवस्था अस्पताल हो र यहाँ 213 जना अहिलेसम्म कोभिड-19 पुष्टि भएका सङ्क्रमितहरू भर्ना गएको तथ्याङ्क हामीसँग प्राप्त छ र यो अस्पतालबाट 191 जना पूर्ण रूपमा निको भएर यो अस्पतालबाट डिस्चार्ज भएर घर गएको पनि अवस्था चाहिँ रहेको छ। र आजको मितिमा 22 जना कोभिड-19 सङ्क्रमित पुष्टि भएका सङ्क्रमितहरू यो अस्पतालमा आइसोलेसन तथा उपचारको क्रममा भर्ना रहेर सेवा लिइरहेको अवस्था चाहिँ छ। यसरी चारवटै अस्पतालमा टोटल भर्ना भएर सेवा लिएको सङ्ख्या 479 केस हो भनेदेखि आइसियुमा सेवा लिएको सङ्ख्या 12 जना हो। 12 जनाले आइसियुमा सेवा लिइसकेको तथ्याङ्क हामीसँग छ र निको भएर घर गएको चारवटै अस्पतालको टोटल सङ्ख्या 457 जना सङ्क्रमित चाहिँ पूर्ण रूपमा निको भएर घर गएको अवस्था पनि छ र टोटलमा आज चारवटै अस्पतालमा भर्ना भई उपचार लिइरहेको सङ्ख्या 34 हो।
र अहिलेसम्म चाहिँ 34 जना व्यक्तिहरूले यो अस्पतालमा सेवा लिइरहेको अवस्था चाहिँ छ। यसैगरी सामाजिक विकास मन्त्रालयले कोभिड-19 पुष्टि भएका तर लक्षण नदेखिएका सङ्क्रमितहरूलाई आइसोलेसन केन्द्रमा व्यवस्थापन गर्दै आएको कुरा दिनहुँ यहाँहरूको बीचमा मैले राख्ने गरेको छु र प्रदेश नम्बर 5 मा सञ्चालनमा रहेका आइसोलेसन केन्द्रहरूको विवरण यहाँहरू समक्ष राख्न चाहे। सबभन्दा पहिला आइसोलेसन केन्द्रको सङ्ख्या अहिले सञ्चालनमा रहेको 150 वटा हो भनेदेखि यसको बेडको क्यापेसिटी 3807 वटा बेड यहाँ अहिले पनि तयार छन् र आजको मितिमा 331 जना अहिले पनि कोभिड-19 पुष्टि भएका व्यक्तिहरू यी आइसोलेसन सेन्टरमा सेवा लिइरहेको चाहिँ अवस्था देखिन्छ।
कोरोना भाइरसको अपडेटपछि अब एउटा सानो विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। ओके संवादका आजका हाम्रा अतिथि हुनुहुन्छ क्रिकेटका हस्ती, नेपाली क्रिकेटका हस्ती, अन्तर्राष्ट्रिय नेपाल क्रिकेटका अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ बसन्त रेग्मी।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
जेन्सा कार्पेट हाम्रो नै राम्रो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
विश्रामपछि स्वागत छ। अब पालो ओके संवादको र आज हाम्रा अतिथि हुनुहुन्छ बसन्त रेग्मी, अन्तर्राष्ट्रिय क्रिकेटर, हाम्रा भैरुवाका खेलाडी हुनुहुन्छ उहाँ। भैरुवा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 बस्टिलोमा बस्नुहुन्छ। रेग्मीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
4-5 महिना भइसक्यो तपाईँहरू मैदानमा नदेखेको है, क्रिकेट कोरोना भाइरस कारणले गर्दाखेरि।
हजुर, एकदम। यसले चाहिँ
बल फाल्न पनि स्पिन गर्न पनि बिर्सिनु भयो कि जस्तो लाग्छ आजकल त। अब
होइन, त्यस्तो चाहिँ केही हुँदैन, तर त्यसको लागि चाहिँ हामी अब मेन्टली अब आफै प्रिपेयर्ड हुनुपर्छ र आफ्नो प्र्याक्टिसहरू जहिले पनि गरिराख्नुपर्छ होइन। खालि अब मतलब केही कुराले प्रभाव पार्छ भनेपछि आफ्नो काम गर्न चाहिँ कहिले पनि बिर्सिनुहुन्न र जहिले पनि आफू एक्लै भएको बेला पनि आफ्नो कामलाई, आफ्नो जिम्मेवारीलाई चाहिँ जहिले पनि अगाडि लिएर बढ्नुपर्छ र म चाहिँ त्यो सिद्धान्तमा बाँच्छु र म जहिले पनि आफ्नो काम चाहिँ जुन अब ग्राउन्ड बाहिर मैले गर्नुपर्ने क्रिकेटको लागि त्यो काम चाहिँ म गरिराखेको हुन्छु।
प्र्याक्टिसमा हुनुहुन्छ घरमा, घर अथवा वरिपरि भएर सेल्फ प्र्याक्टिसमा हुनुहुन्छ।
हजुर, सेल्फ, हजुर, सेल्फ प्र्याक्टिस। हजुर,
भनेपछि लकडाउनको प्रारम्भदेखि नै तपाईँ नियमित रूपमा क्रिकेटको बल ब्याटको सम्पर्कमै हुनुहुन्छ
क्रिकेटको बल ब्याट भन्दा पनि म आफ्नो फिटनेसतिर धेरै ध्यान दिइरहेको छु।
फिटनेसमा।
हजुर, अनि प्लस मेन्टल टफनेसको लागि म चाहिँ अलिकति ध्यान गर्ने गर्छु। जहिले पनि हप्तामा एकचोटि चाहिँ अब ध्यान गर्छु र त्यो ध्यानमा चाहिँ खालि क्रिकेटकै कुरा मात्र, पोजिटिभ कुराहरू मात्र म चाहिँ लिने प्रयास गर्छु र त्यसले चाहिँ जस्तो मलाई चाहिँ पोजिटिभ एनर्जी प्रदान गरोस् र त्यसले म आउँदो दिनमा चाहिँ मेरो गेममा पर्फर्म गर्नलाई त्यसले चाहिँ मलाई र मेरो देशलाई चाहिँ केही फाइदा हुने काम गरोस् र मेरो उत्साह बढाओस् र मलाई चाहिँ जहिले पनि पोजिटिभनेस राखोस् र मैले जहिले पर्फर्म गर्दाखेरि पोजिटिभ रिजल्ट ल्याउन सकौँ भनेर त्यही कुराहरू मात्र म त्यो ध्यानमा चाहिँ जहिले गर्ने गर्छु।
यही कोभिडकैमा यो प्र्याक्टिसको कुरा गरौँ, जस्तै तपाईँको यो क्रिकेट त सिधै कन्ट्याक्ट कम, खेलाडीसँग कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट कम हुने खेल हो नि फुटबलको तुलनामा।
हजुर
कन्ट्याक्ट कम हुन्छ खेलाडीसँग होइन, खेलाडी खेलाडीमा जस्तै खेलाडी फुटबलमा त टच बढी हुन्छ नि, तर क्रिकेटमा सम्भावना एकदम कम छ कन्ट्याक्ट हुने होइन।
हजुर हजुर हजुर
युरोपमा फुटबल सुरुवात भइसकेको अवस्था छ, हेरिरहनु भएको होला तपाईँले।
हजुर।
यस्तै गरेर अब नेपालमा पनि क्रिकेटको प्र्याक्टिसहरू दर्शकहरू नराखेर खालि प्राविधिक टिमहरू मात्र क्रिकेटको म्याचहरू पनि गर्न सुरुवात त गर्न सकिन्छ नि अब चाह्यो भने।
चाह्यो भने सकिन्छ। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले भन्दा पनि अब हामीले बोलेर भन्दा पनि अब सरकारले, अब राष्ट्रको सरकारले चाहिँ अब जे निर्णय लिएछ अब त्यसलाई चाहिँ फोकस गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। या हाम्रो खेलकुद परिषद र हाम्रो क्रिकेट सङ्घ उहाँहरूले अब के डिसिजन लिनुभएको छ त्यो बारेमा अलिकति जानकारी राखेर मात्र हामीहरू चाहिँ उत्रिन सकिन्छ होइन, नत्र भने चाहिँ उहाँहरूको बिना चाहिँ हामीहरू उत्रिन सकिन्न। हामीले चाहिँ गर्ने भनेको अहिले फिलहाल यो कोभिड-19को बेलामा आफ्नो लागि कसरी हुन्छ अब बेस्ट प्र्याक्टिस गर्ने सेल्फ, अनि उहाँहरूले ओके हुन्छ भनेपछि त्यो चाहिँ हामी गर्न तयार छौँ। किन भनेपछि क्रिकेटमा अलिकति भए पनि लेस भनौँ कि यो फुटबलको तुलनामा चाहिँ कन्ट्याक्ट चाहिँ लेस हुन्छ होइन, अनि क्लोजनेस पनि कमै हुन्छ बुझ्दाखेरि पनि अब हेर्दाखेरि पनि देख्दा पनि।
फुटबलको तुलनामा कन्ट्याक्ट कम हुन्छ देख्दा पनि।
अनि त्यही हुनाले चाहिँ त्यो गर्दाखेरि चाहिँ उचितै हो। तर अब हेरौँ अब देशको परिस्थितिले अब देशको सरकारले।
तर अहिले फेरि अहिले बर्खा पनि छ, बर्खा हाम्रो देशको लागि मान्छ नि क्रिकेटको सिजन पनि होइन। तर आशा छ छिटै क्रिकेटले चाहिँ नि तपाईँहरू फेरि मैदानमा रङ्गशालामा प्र्याक्टिस गरेको हामीले देख्न पाइन्छ।
हजुर हजुर, तर म यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जहिले पनि रिजल्ट ल्याउने भनेको अफ सिजनमा तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ र सिजनमा तपाईँले त्यही प्र्याक्टिसको फल पाउनुहुन्छ। जहिले पनि काम गर्दाखेरि जहिले पनि अफ सिजनमा हो भनेर त्यसलाई चाहिँ टोटली यो सिजन होइन भनेर छोडिदिन नकार्न चाहिँ हुँदैन। किनभने यसमा चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुभयो, जस्तो अब मैले चाहिँ मेरो गेम अब क्रिकेट भनेपछि पानी पर्दाखेरि हुँदैन होइन, भनेपछि मैले पानी पर्दाखेरि के गर्न सक्छु क्रिकेटको लागि र क्रिकेट खेल्नको लागि या क्रिकेटमा अब राम्रो पर्फर्म गर्नको लागि भनेपछि त्यो कुरामा चाहिँ ध्यान दिने कि। जस्तो त्यो कुराले चाहिँ तपाईँलाई सिजनमा आएर म्याच खेल्दाखेरि त्यसले चाहिँ तपाईँको पोजिटिभ रिजल्ट दिन्छ कि तपाईँले अफ सिजनमा सिकेको कुराले सिजनमा गएर तपाईँ पर्फर्म गर्नुहुन्छ कि त्यही कुराले।
भने तपाईँ अहिले चाहिँ भनेपछि यो कोभिडलाई यो सङ्क्रमण जोखिम बढिसक्यो, देशमा लकडाउन भइसकेपछि, हुन त आज लकडाउन भए पनि खुकुलो अवस्था छ, तपाईँले देखिरहनु भएको छ होइन। तपाईँहरू चाहिँ नियमित सम्पर्कमा हुनुहुन्छ नि प्रशिक्षकहरूको, तपाईँहरूको टिमको खेलाडीहरू, त्यसै गरेर क्रिकेट सङ्घसँग ल नियमित सम्पर्कमा हुनुहुन्छ अहिले?
अहिले म चाहिँ कस्तो भन्दाखेरि एज अ प्लेयरहरूसँग चाहिँ म एकदम टचमा छु, के भइरहेछ, कहाँ के भइरहेछ, तिमीहरू कसरी प्र्याक्टिस गरिरहेछौ त्यो कुराहरू म सोधिरहेको छु। र प्लस अब क्रिकेट सङ्घसँग चाहिँ मेरो टोटली अब कन्ट्याक्ट त्यस्तो कन्ट्याक्ट चाहिँ छैन, तर म पनि क्रिकेट सङ्घको त्यो न्युजदेखि नै न्युजको थ्रुदेखि थाहा पाउँछु कि के हुँदैछ होइन क्रिकेट सङ्घमा, कि कसरी अब स्टार्ट गर्ने या के गर्ने भनेर न्युजहरू आइराखेको हुन्छ। अनि त्यो न्युजहरू हेर्छु र त्यही हिसाबले चाहिँ म बुझ्ने प्रयास गर्छु। र म चाहिँ जति सक्दो चाहिँ अब प्लेयरहरूसँगै कन्ट्याक्टमा भइरहेको छु धेरै जसो चाहिँ।
भनेपछि आफ्नो खेलाडी साथीहरूसँग नियमित सम्पर्कमा हुनुहुन्छ।
हजुर हजुर
उनीहरूको पनि अहिले जे होस् प्र्याक्टिसै नगरे पनि अब फिटनेसलाई देखि मेन्टली फिटनेस सबै कुरामा चाहिँ अब वेल प्रिपेयर भएर बसिरहेका छन्। कुनै पनि बेला खबर आयो भने प्र्याक्टिसलाई जान सबै तयार छन्, एक फिजिकली रूपमा मेन्टली रूपमा तयार छन्।
हजुर हजुर, एकदम एकदम। त्यो चाहिँ म चाहिँ अब मैले अब ज्ञानेन्द्रसँग पनि कुरा गरेँ होइन, अनि उनीहरू पनि अब रेगुलर अब प्र्याक्टिस गर्न स्टार्ट सकेका छन्, अब सेल्फ नेट प्र्याक्टिसहरू गरिराखेका छन् पारस खड्का होइन, अनि त्यस्तै अरू जुनियर प्लेयरहरू छन्, दिपेन्द्र सिंह ऐरीदेखि लिएर अरू प्लेयरहरू पनि छन् जो चाहिँ सेल्फ आफ्नो प्र्याक्टिस गरिराखेका छन् र फिटनेस पनि सेल्फ गरिराखेका छन्। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई खालि एउटै कुराको प्रतीक्षा छ जो चाहिँ क्रिकेट सङ्घले चाहिँ ल अब तपाईँहरू आउनुहोस् र प्र्याक्टिस गर्नुहोस् भनेपछि उहाँहरू र म लगायत म पनि त्यसको लागि तत्पर छु जति बेला पनि ग्राउन्डमा उत्रिनको लागि।
रोकिएका म्याचहरू, इन्टरनेसनल म्याचहरू के के थिए तत्काल नेपालले सहभागी हुने?
हजुर, तपाईँको अब यो डिभिजन वर्ल्ड क्रिकेट लिगको म्याचहरू थियो धेरै जसो, अब स्कटल्यान्डसँग होइन, अनि तपाईँको नामिबियासँग, अनि ओडिआई म्याचेसहरू धेरै थियो, अनि तपाईँको पप्पो न्युगिनीसँग म्याच थियो, युएईसँग थियो। अब यो म्याचहरू चाहिँ अहिले स्थगित भएको छ यही कोभिड-19को कारणले। धेरै यस्तो म्याचहरू थियो जुन अब हुन सकेन। अब सायद त्यसको अब पुरा जानकारी मलाई पनि छैन र त्यसको सेड्युल चाहिँ आइसिसीले फेरि अब नयाँ रिसेड्युल गर्छ र उनीहरूले चाहिँ रिसेड्युल गरेर निकाल्छ।
रिसेड्युल हुन्छ।
अनि त्यही प्रतीक्षामा छौँ हामीहरू पनि, अब कहिले के हुन्छ भनेर यो वर्ल्ड क्रिकेट लिगको म्याचेसहरू चाहिँ कहिले हुन्छ भनेर।
भनेपछि रिसेड्युल हुन पनि त सबै जुन जुन देशमा क्रिकेट हुन्छ अथवा त्यो सहभागी हुने देशहरू जति पनि छन् त्यो सबै देशहरूमा चाहिँ नि यो चाहिँ रिसेड्युल आउनको लागि त्यो देशमा चाहिँ नि कोभिड जोखिम अत्यन्त कम हुन पर्यो।
हजुर हजुर, एकदम।
त्यो कम नभएसम्म डब्लुएचओले निर्देशन अथवा केही नगरेसम्म यो चाहिँ रिसेड्युल आउने सम्भावना पनि छैन।
अब यो त अब तपाईँको यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो अहिले इन्टरनेसनल टेस्ट म्याचहरू भइरहेछ, जस्तो कि आइसिसीले अब इङ्ल्यान्ड भर्सेस अब वेस्ट इन्डिज भइरहेछ होइन, त्यसको लागि त्यो कन्ट्रीले चाहिँ अब कसरी लिन्छ या आइसिसीले चाहिँ अब त्यसलाई कसरी पारित गर्छ भन्ने कुरा हो, डिसिजन कसरी लिन्छ भन्ने कुरा हो हामीले भन्दा पनि। र प्लस यो कोभिड-19 अब बाहिर म्याचेस खेल्न जाँदाखेरि अब तपाईँहरू अब कोभिड-19देखि पीडित हुनुहुन्न या सङ्क्रमित हुनुहुन्न भनेपछि अब त्यसरी लिएर गइरहेछ। जस्तो पाकिस्तान गयो होइन, त्यति बेला चाहिँ पाकिस्तानको 3-4 जना प्लेयरहरू अब कोभिड-19को उसमा मतलब पोजिटिभमा देखिनु भएको थियो, तर पछि फेरि एक दुईजना चाहिँ अब त्यो निर्मूल हुनुभयो होइन। त्यस्तै गरेर त्यसरी चाहिँ अब आइसिसीले हामीलाई पनि जस्तो डिभिजन लेभलमा पनि अब त्यो गर्न सक्नुभयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ कि हाम्रो म्याचेसहरू नरोकिएको भए र त्यसरी चेकअप गरेर हामीलाई पनि त्यसै गरी हाम्रो टुर्नामेन्टहरू खेल्न पाउने भए हाम्रो लागि पनि राम्रो हुन्थ्यो।
घरेलु म्याचहरूको कुरा गर्दा
अब घरेलु म्याचमा चाहिँ अब यसमा चाहिँ सरकारको, नेपाल सरकारको ठुलो भनौँ कुरा आउँछ। अनि प्लस अब राष्ट्रिय खेलकुद परिषददेखि लिएर क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घ, यो सबको कुरा आउँछ होइन। उहाँहरूले चाहिँ अब कसरी चाहिँ अब हामीलाई चाहिँ अब कोभिड-19देखि टाढा राखेर या प्लेयरहरूलाई कसरी अब चेकअप गर्न मिल्छ या मिल्दैन, अब त्यसरी व्यवस्थित पाराले गर्नु सक्नुभयो भने चाहिँ अवश्य पनि यो सम्भव छ होइन। अब त्यो सक्नुहुन्न अब भनेपछि अलिकति गाह्रै हुन्छ।
रोकिएका ठुला म्याचहरूमा चाहिँ तपाईँको पिपिएल भयो, एभरेस्ट प्रिमियर लिग रोकियो, अनि डिपिएल धनगढी प्रिमियर लिग पनि रोकियो।
हजुर हजुर
त्यस्तै गरेर अरू ठुला टुर्नामेन्टहरू नेपालको क्रिकेट सङ्घहरूले गर्ने अरू जिल्लाहरूमा आउने क्रिकेटहरू पनि सबै रोकिएको अवस्था थियो। अब यो यसको लागि पनि त अब यो निरन्तर हुनलाई पनि अब अहिले बर्खा पनि भयो, त्यो अब दसैँ पछाडि कुर्न चाहिँ पर्छ हामीले। त्यति बेलासम्म कोरोना भाइरसको जोखिम पनि कम भयो भने घरेलु म्याचहरू चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने आश हो।
हजुर हजुर, एकदम। अनि त्यसमा चाहिँ अब पिपिएल चाहिँ पहिल्यै भइसक्यो होइन हजुरको।
पिपिएल पहिले भइसकेको थियो,
अनि इपिएल आउने बेलामै ठ्याक्कै यो कोभिड-19को यो सङ्क्रमण फैलेको थियो होइन। अनि त्यसको कारणले गर्दाखेरि इपिएल हुन सकेन। अनि प्लस अब धनगढी प्रिमियर लिग चाहिँ सायद त्यति बेला चैतमा हुने कुरा थियो, तर त्यो सम्भव भएन। अब त्यो पनि सायद केही रिजनको कारणले होला या केही होला, इस्यु होला। तर चाहिँ ठुलो टुर्नामेन्टमा यो भयो। अनि अर्को पिएम कप थियो, प्राइम मिनिस्टर कप, त्यो पनि थियो, वैशाखमा हुने कुरा थियो।
प्राइम मिनिस्टर कप हो,
अब त्यो पनि सम्भव भएन होइन। अनि ठुलो टुर्नामेन्टमा राष्ट्रिय लेभलको गेमको उसमा चाहिँ भनौँ कि यही टुर्नामेन्टहरू थियो जो जहाँदेखि चाहिँ अब प्लेयरहरू निक्लिने सम्भावनाहरू धेरै देखिन्छ, जुनियर प्लेयरदेखि लिएर होइन, अरू पर्फर्मेन्स गर्ने र नेपाल टिमलाई अब मा चाहिँ आउने र भूमिका निभाउने नेपाल टिमको लागि त्यो पर्फर्मेन्सले त्यो आधारहरू थियो, तर त्यो आधारहरू सम्भव भएन। त्यो हुनाले चाहिँ सबै प्लेयरहरू अभियसली दुःखी छन् त्यसको लागि कि अब गेम भएन भने अब प्लेयरको लाइफमा चाहिँ जहिले पनि
बढीभन्दा बढी गेम।
गेम चाहिन्छ। अनि गेम भएन भने चाहिँ त्यही हो, उनीहरू निराश हुन्छन्। जस्तै म पनि निराश छु, किनभने
पछिल्लो समय तपाईँ क्रिकेटमा कहिले देख्नु भएको थियो?
म तपाईँको इन्टरनेसनलमा चाहिँ तपाईँको हजुरको यो वर्ल्ड क्रिकेट
नेसनल इन्टरनेसनल कुरा गर्दा इन्टरनेसनल कहिले हो? 2019
2019को T20 qualifier second राउन्डमा थिएँ। त्यति बेला हामी क्वालिफाई हुन पाएनौँ। समथिङ अब भनौँ कि राम्रो पर्फर्मेन्स पनि भएन हाम्रो, अनि त्यही भएर हामी क्वालिफाई हुन पाएनौँ। त्यसपछि चाहिँ म फ्यामिलियर रिजनले गर्दाखेरि म खेल्न पाएन, अब आफ्नै पर्सनल रिजन थियो, अनि म चाहिँ बिदा लिएर बसेको थिएँ। अनि त्यसपछि अब स्टार्ट गर्छु भन्ने बेलामा ठ्याक्कै यो कोभिड-19 तपाईँको 3 महिना 4 महिना भयो, अहिलेसँग लिएर 4 महिना जति हुन्छ, 4-5 महिना हुन्छ होला होइन।
भनेपछि जस्तो त्यो क्रिकेटमा पनि टिममा म अहिले खेल्दिनँ, म बिदामा बस्छु भनेर पनि भन्न पाइन्छ, बिदा लिन सक्ने प्रावधान छ।
हजुर हजुर हजुर। त्यसको लागि
तपाईँ त फेरि निरन्तर खेलिरहनु भएको थियो, अचानक चाहिँ नि तपाईँले यो बिदा लिनुपर्ने अवस्था किन आयो फेरि? यो
मेरो वाइफ चाहिँ
कोहीसँग मनमुटाव खेलाडीहरूसँग अथवा केही समस्या त्यस्तो
त्यस्तो केही पनि थिएन, तर मेरो चाहिँ कस्तो भन्नाले अब फ्यामिलीमा चाहिँ मेरो वाइफ चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, अनि त्यति बेला मैले चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्ने जरुरी, हजुर एकदम जरुरी थियो।
समय दिनु पऱ्यो, घर परिवारलाई आवश्यक पनि थियो,
किन भनेपछि उहाँ चाहिँ जब सुर्खेतमा गर्नुहुन्थ्यो होइन, अनि त्यही हुनाले उहाँलाई साथ दिनलाई भए पनि म जान पर्ने थियो, अनि म उहाँसँगै टाइम बिताउन पर्ने थियो। किन भनेपछि अब त्यही बेलामा हो साथ चाहिने, जब अप्ठ्यारो पर्छ। अब फ्यामिली भनेपछि फ्यामिली जहिले पनि फर्स्ट,
अप्ठ्यारोको समयमा फ्यामिली चाहिन्छ, आवश्यक पर्छ।
जहिले पनि चाहिन्छ र उहाँलाई साथ दिन पाएँ। र अहिले भगवान्को कृपाले चाहिँ अहिले मेरो मसँग चाहिँ हामीसँग भनौँ कि मेरो राम्रो छोरी छिन् अहिले होइन। त्यही हुनाले अप्ठ्यारो कति बेला आउँछ र के गरेर आउँछ भन्ने कुरा हुँदैन होइन। त्यही हुनाले चाहिँ खुसी छु, एकदम खुसी।
त्यही कारणले गर्दाखेरि क्रिकेटमा अहिले पछिल्लो समय पछि ओझेलमा पर्नुभएको कारण त्यही हो।
हजुर हजुर, म चाहिँ
धेरैले चाहिँ नि बसन्त रेग्मी किन देखिन टिममा, खेलाडीहरूमा किन देखिन भन्ने कुरा पनि आएको थियो पछिल्लो समय, टिममा किन परेन भन्ने कुरा पनि थियो।
हजुर हजुर हजुर, त्यस परेन। म त कहिले पनि यो सोच्दिनँ कि म टिममा परेन या म टिममा छैन भनेर सोच्दिनँ। मैले टिमको लागि के गरेन भन्ने कुरा मात्र सोध्छु जहिले पनि खेल्दाखेरि। र मेरो विश्वास यही हो कि म टिममै छु भनेर म त्यसरी पोजिटिभ रूपमा सोध्छु, कहिले पनि नेगेटिभ रूपमा सोच्दिनँ। र म टिममा छैन भनेर म अहिले पनि बिलिभ गर्दिनँ। र कसैले भन्छ भनेपछि त्यसमा पनि अब म चाहिँ मेरो सेल्फ आफ्नो हिसाबले चाहिँ
नै बजारमा एउटा बजारिया हल्ला के थियो कि बजारमा क्रिकेटका पण्डितहरूले के भन्छ, क्रिकेट पण्डित भन्छन् जसले क्रिकेटका धेरै गफ गर्छन्, क्रिकेट पण्डितहरूले के भन्दाखेरि बसन्त रेग्मीको चाहिँ नि नेपाल क्रिकेटको प्रशिक्षकसँग चाहिँ नि केही टसमस हुँदाखेरि उहाँ चाहिँ क्रिकेटबाट बाहिर हुनुहुन्छ जस्तो लाग्छ भनेर चाहिँ धेरैले गफ दिन्थ्यो कि। वास्तवमा के हो यो कुरा त्यति बेलाको समयमा?
हजुर हजुर
हुन त अहिले उहाँ प्रशिक्षक पनि अहिले बिदा भएर जानु भइसकेको छ।
त्यस्तो केही पनि होइन। अब त्यसमा चाहिँ अब केही पनि होइन, त्यस्तो इस्यु केही थिएन। अब मैले कोचसँग पनि कुरा गरेको थिएँ होइन त्यति बेला, अनि उहाँले पनि जुनियरहरूलाई चान्स दिनु भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ भन्थेँ। अनि त्यसपछि म आफै छोडेर अनि आफ्नो फ्यामिलीलाई टाइम दिन्छु भनेर मैले अनुमति लिएरै म बसेँ।
यो तपाईँको जुन पारिवारिक परिवारलाई समय माग्दा, समय परिवारलाई समय दिन्छु, समय चाहियो भनेर माग गर्दा नदिएको कारणले टसल भएको त होइन नि यो?
होइन होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही छैन। मलाई फ्यामिलीलाई टाइम दिनै पर्ने जरुरत थियो। अनि कहिले पनि अब लाइफमा भनेको अब बुढाबुढी भनेको रथको दुईवटा पाङ्ग्रा हुन्छन्, एउटा पाङ्ग्रा चलेन भनेपछि अर्कोले अगाडि बढाउँदैन कहिले पनि। त्यही हुनाले उसलाई चाहिँ साथ दिनलाई भए पनि म साथ हुनपर्छ एउटा रथलाई चलाउनलाई। र त्यति बेला इम्पोर्टेन्ट भनेकै अब मैले चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिनपर्ने एकदम इम्पोर्टेन्ट थियो। र मैले धेरै पनि भएको थियो कि टाइम दिन नपाएको, किनभने जहिले पनि गेम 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 भएको थियो होइन। अनि आफ्नो आमा बुवालाई पनि टाइम दिन पाइरहेको थिएन, किनभनेपछि म्याक्सिमम् अब काठमाडौँ बस्ने मान्छेहरू जहिले पनि काठमाडौँमै हुन्छ क्याम्प, अनि उनीहरू आफ्नो घरदेखि आउँछन्। हामीहरू भनेको 20 वर्षदेखि बाहिर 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 जस्तो आर्मी जस्तो लाइफ छ हाम्रो होइन। अनि त्यो हुनाले त्यो लाइफमा अब 20 वर्षमा मैले 3 महिना 4 महिना आफ्नो फ्यामिलीलाई दिन पाएको भनेको त्यो मेरो लागि सबैभन्दा एज अ क्रिकेटर सबैभन्दा गर्वको कुरा जस्तो लाग्छ कि। किनभने हामीहरू पनि एउटा लाउरेभन्दा कम होइन प्लेयरहरू पनि, किनभने तर एउटा कुरा हो, हामीले चाहिँ पेन्सन पाइँदैन है फेरि यो पनि छ।
पेन्सनको कुरा गर्नुभयो, नेपालमा क्रिकेट खेलेर आफ्नो लाइफस्टाइल अगाडि बढाउने सम्भावना के छ, कतिको छ? कति वर्ष भयो तपाईँ क्रिकेट खेल्न थालेको?
म खेल्न लागेको 20 वर्ष भयो हजुरको होइन।
20 वर्षमा क्रिकेट खेलेर के के उपलब्धि प्राप्त गर्नुभयो?
मैले जुन अब सानोदेखि सोचेको थिएँ त्यो उपलब्धिहरू सबै पुरा गरेँ। जस्तो म हाइएस्ट विकेट टेकर हुन्छु भनेको थिएँ नेपालको लागि, त्यो पनि भएँ होइन। वर्ल्ड ऱ्याङ्किङमा पनि परेँ म। अनि तपाईँको अब नेपाललाई वर्ल्ड कप खेलेको हेर्न चाहन्छु भनेको थिएँ, त्यो पनि वर्ल्ड कप पनि खेलेँ, राम्रो बेस्ट पर्फर्म पनि गरेँ मैले एज अ बलर। अनि त्यसपछि तपाईँको अब भनौँ न ओडिआई स्टेटसको कुरा भएको थियो, त्यो पनि हामीले पुरा गऱ्यौँ। र मेरो सपनाहरू मैले जुन सानो हुँदाखेरि सोचेको थिएँ, जब म 13-14 वर्षको हुँदाखेरि मैले जुन सपना सोचेको थिएँ र त्यो कुरा चाहिँ पुरा गरेँ। अब चाहिँ यति छ कि अब हामी यदि खेल्न सकेनौँ भने पनि जुनियरहरूले चाहिँ अब आउँदो जुनियरहरूले चाहिँ टेस्ट खेलेको हेर्न पाऊँ, त्यो सपना छ। र मैले आफ्नो इच्छा र आफ्नो एम चाहिँ जुन म यो गर्छु भनेर सोचेर अगाडि बढेको थिएँ देशको लागि, क्रिकेट खेलेर यो गर्छु भनेर, त्यो सपनाहरू सबै पुरा गरेँ। र प्लस हजुरले भन्नुभयो कि अब नेपालमा अब क्रिकेट खेलेर सर्भाइभ गर्न सकिन्छ कि नै भन्ने कुरा गर्नुभयो भनेपछि अब हाम्रो जुन पाला थियो पहिला अगाडिको पाला, त्यसमा चाहिँ गाह्रो थियो।
आर्थिक उपार्जनको कुरा हो,
अब आउने जुन पिँढीहरू छन् उनीहरूको लागि एकदम इजी हुनेछ, इजी वे हुनेछ। यदि सरकारले पनि राम्रोसँग त्यसलाई चाहिँ मूल्याङ्कन गर्यो, या मैले पहिला पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा कि फर्स्टमा जहिले पनि सरकार हेर्नभन्दा पनि आफ्नो जिल्ला सरकार, जिल्ला क्रिकेट सङ्घ होइन, क्लब, हामी यसरी अगाडि बढ्नुपर्छ। जहिले पनि विकास गर्न छ भनेपछि जहिले भनौँ कुनै एउटा कुरा छ कि को मान्छेले भनेको मलाई थाहा छैन, तर बुँद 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 मिलेर सागर बन्छ भन्ने एउटा थोपा थोपा होइन, त्यसै कुरामा पनि म यो भन्न चाहन्छु कि जहिले पनि डाइरेक्ट सागरलाई हेर्ने होइन कि आफ्नो बुँदलाई हेर्ने हो कि।
थोपा थोपा मिलेर
बुँद भनेको हाम्रो लागि अहिले क्लब, त्यसपछि जिल्ला क्रिकेट सङ्घ, त्यसपछि क्षेत्र, त्यसपछि प्रदेश, त्यसरी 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 अगाडि बढ्यो भने राम्रो हुन्छ।
अलि प्रादेशिक प्रदेश।
जस्तै हामी एज अ प्लेयर, हामी जिल्लाको क्रिकेट प्लेयर, हामी यदि हाम्रै जिल्लाले हामीलाई चाहिँ सपोर्ट गरेन भनेपछि हामी कसरी अगाडि बढ्ने? हाम्रो जिल्ला फर्स्टमा चाहिँ जिल्लाले सोच्न पर्यो कि मेरो जिल्लाको मेरो क्लबको केटाहरूले चाहिँ अब यिनीहरूलाई चाहिँ कसरी मैले चाहिँ आर्थिक रूपले सम्पन्न बनाउन सकौँ, यिनीहरूलाई कसरी चाहिँ अब राम्रो गर्न सकौँ कि यिनीहरू पछि गएर यो कुराले यिनीहरूलाई चाहिँ कहिले पनि क्रिकेटमा असर नपरोस् र दबाब नपरोस्, यसरी जानुपर्छ। र म यो कुरामा एकदम दुखी छु, किन भनेपछि अहिले पनि हाम्रो जिल्लादेखि हाम्रो क्षेत्रदेखि कतिजना इन्टरनेसनल प्लेयर छन् जसले चाहिँ हाम्रो जिल्लामा होइन, म यो कुरा अहिले खोलेर भनिदिन्छु, हाम्रो जिल्लामा कतिवटा फ्याक्ट्रीहरू छन् जुन नेपालको सबैभन्दा ठुलो फ्याक्ट्रीहरू, तर हामीहरू त्यसको ब्रान्ड एम्बेसडरदेखि लिएर हरेक कुरादेखि लिएर कहिले पनि छैनौँ हामीहरू, जबकि हामीले यो जिल्लालाई अगाडि बढाएको छौँ। र जहिले पनि क्रिकेटको क्षेत्रमा योगदान दिने हेर्नुहुन्छ भने तपाईँ गुगल सर्च हानेर हेर्नुहोला या विकिपिडिया हेर्नुहोला, रेकर्ड खोल्नुहोला होइन, त्यसमा हेर्नु शक्ति गौचनको योगदान हेर्नुहोस्, अरू प्लेयरहरूको योगदान हेर्नुहोस् होइन, त्यसमा तपाईँहरू देख्न सक्नुहुन्छ। तर उहाँहरूले गरे बापत हाम्रै जिल्लाले चाहिँ त्यो कुरालाई सपोर्ट गरेको छैन कि अहिलेसम्म पनि।
तर यो सबै व्यवस्थापन गर्ने काम त जिल्ला क्रिकेट सङ्घको हो नि त। कुनै पनि व्यक्तिले संस्थाले म सहयोग गर्छु भने त्यसै त आउँदैन, उसलाई पनि एप्रोच त गर्नु पऱ्यो नि।
त्यसको लागि मैले भने नि त बुँद भने नि, बुँद क्लब, पहिला क्लबले बोल्न सक्नु पर्यो, क्लबले आवाज उठाउन सक्नु पर्यो, त्यसपछि जिल्ला क्रिकेट सङ्घमा जान पर्यो, जिल्ला क्रिकेट सङ्घले फेरि बोल्न सक्नु पर्यो र गर्न सक्नु पर्यो।
तल ग्रास रुटबाटै आउनु पऱ्यो, तल्लो निकायबाट नै आउनु पऱ्यो।
यो सही कुरा भन्नुभयो तपाईँले, किन भनेपछि हामीले जहिले पनि ग्रासरुटलाई राम्रो गर्ने, ग्रासरुटलाई राम्रो गर्ने भनेर तपाईँले अहिलेसम्म 20 वर्षको केरियरमा मैले यो हरेकचोटि सुन्छु यो कुराहरू होइन। तर यो कुराहरू ग्रासरुटदेखि भनेपछि जहिले पनि जिल्लादेखि होइन, क्लबदेखि भनेर त आउने हो नि विकास हुने भनेको। त्यो कुराहरूलाई यदि विकासै गर्न छ भनेपछि त्यो प्लेयरलाई सपोर्ट गर्न सक्न पर्यो नि त कि यो भविष्यमा गएर यो हुन्छ, यसले चाहिँ देशको लागि केही गर्न सक्छ भनेपछि पहिला जिल्लादेखि नै त्यो प्लेयरलाई सक्षम बनाउनु पर्यो आर्थिक रूपले। अहिले पनि हेर्नु शङ्कर राणा यति राम्रो प्लेयर छन्, अहिले एपिएफदेखि खेल्छन् मेरै क्लबदेखि होइन, म एपिएफदेखि खेल्छु सशस्त्रदेखि, अहिले पनि उसलाई पनि सपोर्ट छैन। कृष्ण कार्की भयो, प्लेयरहरू छन् नि, भैरवामा नभएको होइन, हाम्रो जिल्लामा नभएको होइन, हरेक
तर यहाँ जिल्लाले के भन्छ भन्दाखेरि हामीले खेलाडीहरू उत्पादन गर्छौँ, तर अलिकति राम्रो हुने बित्तिकै एपिएफबाट, नेपाल पुलिसबाट नेपाल आर्मीमा गएर खेल्छन्, लास्टमा हाम्रो जिल्लाबाट खेल्ने बेला कोही खेलाडी नै हुन्न भन्ने पनि आरोप आइरहेको हुन्छ कि बारम्बार।
उत्पादन जिल्लाले गरेको होइन। हेर्नु म यति कुरा भन्छु, उत्पादन प्लेयर आफै भएको, जिल्लाले त उसलाई संरक्षण दिन सक्न पर्यो,
तर संरक्षण तपाईँको केही न केही सपोर्ट त छ नि क्रिकेट सङ्घ, क्रिकेट जिल्ला सङ्घले, जिल्ला सङ्घबाट।
जिल्ला सङ्घबाट संरक्षण दिन सक्न पर्यो।
उत्पादन त प्लेयर आफै हुने हो नि, आफै ऊ खेल्छु मात्र भनेर त कहिले पनि हुँदैन नि त।
उसले जिल्ला सङ्घले प्रतियोगिताहरू गरायो, प्लेटफर्म दियो, तपाईँले नेसनल लेभलसम्म खेल्न पठायो, नेसनल राष्ट्रिय प्रतियोगितामा
यदि ऊ राम्रो खेल्ने नभएको भए कहिले पनि नेसनल खेल्न पठाउँदैन थियो।
राम्रो खेलेर नै पठाएको हो।
हो कि होइन? मान्नुहुन्छ?
हो,
मान्नुहुन्छ नि?
मान्छु,
अरू केटाहरू राम्रो नखेल्ने मान्छेहरूलाई त पठाउनुहुन्न नि त।
पठाउँदैन, राम्रै खेल्ने खेल्ने लक्ष्य त जित्ने नै हो नि, पठाएर
मैले त्यही भन्न खोजेको कि जहिले पनि अब उनीहरूलाई पनि संरक्षण चाहिन्छ, जस्तो हामीलाई संरक्षण चाहिन्छ, जस्तो अरूहरूलाई संरक्षण चाहिन्छ। उनीहरू एपिएफदेखि खेल्न गए, किन गए? किनभने उनीहरूसँग आर्थिक स्रोत छैन, बाध्यता हो।
बाध्यताले हो। एपिएफले जुन सेवा सुविधा उपलब्ध गराउँछ त्यो सेवा सुविधाहरू क्रिकेट सङ्घ मार्फत चाहिँ नि यहीँबाट व्यवस्थापन हुन सक्यो भने यहाँ हाम्रो तपाईँ जस्तो खेलाडीहरू केन्द्रमा बसेर खेल्नुपर्ने बाध्यता आउँदैन।
कहिले पनि आउँदैन। यो मैले पहिल्यैदेखि भनेको कुरा हो होइन। मैले अब भनौँ कि म जबदेखि क्रिकेट खेल्न स्टार्ट गरेँ र इन्टरनेसनलमा पुगेँ 2000 मा चाहिँ मैले फर्स्ट डेब्यु गरेको थिएँ अन्डर 17। त्यति बेला म उहाँ पाकिस्तान खेल्न जाँदाखेरि त्यसपछि फर्केर आएपछि मैले चाहिँ त्यो अनुभव गरेँ कि, अनि त्यो कुराहरू सेयर पनि गरेँ कि हामी यस्तो खेलेर यसरी खेलेर चाहिँ कहिले पनि त्यहाँ माथिसम्म पुग्न सक्दैनौँ, हाम्रो यो ढाँचा चाहिँ चेन्ज हुनपर्छ, हामी चाहिँ यसरी गयो भने चाहिँ राम्रो हुन्छ भनेर। तर मेरो सोचहरू कहिले पनि अब त्यो फलिफाप हुनलाई धेरै टाइम लाग्दो रहेछ कि,
तपाईँ अहिलेसम्म कतिवटा कर्पोरेट हाउसको ब्रान्ड एम्बेसडर हुनुभयो?
सायद 3-4 वटा।
एउटा स्थानीय तहमा पनि हुनुभयो लोकल पेन्टको,
लोकल पेन्टको कसरी भएको भन्दाखेरि अब त्यो पनि म तपाईँलाई बताइदिन्छु। त्यो पनि पर्सनल एउटा रिलेसन भएको नाताले भएको। मलाई चाहिँ कसैले पनि ग्यालेक्सी सन्तोष चौधरी, उहाँ चाहिँ मेरो भाइको साथी हुनुहुन्थ्यो, उहाँसँग यत्तिकै एउटा मिटिङमा भेट भयो।
ग्यालेक्सी पेन्ट सायद।
अनि मेरो भाइले चाहिँ कुमार पौडेल, यात्री होटेल तपाईँलाई थाहा होला, उहाँले चाहिँ भेटाउनु भयो। अनि दिलीप जीसी उहाँ हुनुहुन्थ्यो किङ प्यालेस, अनि उहाँहरूले चाहिँ मलाई भेटाउनु भयो। अनि उहाँहरूले भेटाएपछि ल दाइलाई चाहिँ यसो गर्नु पऱ्यो है भनेर भन्नुभयो। अनि भनेपछि उहाँ चाहिँ इन्ट्रेस्टेड हुनुभयो सन्तोष चौधरी। त्यसपछि उहाँले चाहिँ त्यसरी गर्नुभएको। तर मलाई लाग्दैन कि मेरो लागि क्रिकेट सङ्घ आएर या जिल्ला क्रिकेट सङ्घ आएर या कोही आएर,
साथीभाइको नाताले साथीभाइले एप्रोच गरे, साथीभाइ मार्फत भयो।
हजुर एकदम
यस्तो कुराहरू क्रिकेट सङ्घ जिल्ला प्रदेशबाट हुनुपर्छ।
त्यो त अभियसली हुनपर्छ। या भनौँ कि
एपिएफले प्रदान गर्ने सेवा सुविधाहरू जुन तपाईँहरू खेलाडीहरूलाई त्यहाँ क्लबबाट एपिएफ क्लबबाट खेल्नुहुन्छ नि, त्यो क्लबबाट उपलब्ध गराउने सेवा सुविधाहरू क्रिकेट सङ्घले चाहे पनि एउटा व्यवस्थापन गरेर चाहिँ तपाईँलाई प्रदान गर्न सक्छ? त्यति महँगो खर्चिलो
त्यति साह्रो चाहिँ नहोला। यो हाम्रो जिल्ला क्रिकेट सङ्घले यदि जिल्ला क्रिकेट सङ्घ या क्लब पनि भनौँ न, क्लबले पनि स्पोन्सर खोज्न सक्छ। धेरै जस्तो ठाउँमा हेर्नुहोस्, तपाईँ इन्डिया पनि खेल्न जानुहुन्छ भनेपछि इन्डियाको क्लबहरूले चाहिँ तपाईँको स्पोन्सरहरू पाएको हुन्छन् कि, या तपाईँको यस्तो कम्पनी हुन्छ जसले चाहिँ आफै एउटा क्लब खोलिदिन्छ। जस्तो हाम्रो भनौँ मान्नुहोस् कि कुनै नाम लिनुहोस् यता फ्याक्ट्रीहरूको होइन, त्यसैले एउटा क्लब किनिदिन्छ अनि उसै क्लबदेखि खेल्छन् प्लेयरहरू। जस्तो रेलवे भयो, त्यस्तै अरू होला, जस्तो इन्डियन एयरलाइन्स पहिला थियो, याद गर्नुभयो होला होइन।
हो,
त्यस्तै कर्पोरेट सेक्टरले चाहिँ किनेर उनीहरूले चाहिँ उनीहरूलाई स्यालेरी दिएर राखेर उनीहरूले चाहिँ त्यसरी
कर्मचारीको रूपमा।
हजुर त्यसरी चाहिँ खेलाउँथे। तर उनीहरूले काम चाहिँ के भनेको क्रिकेट मात्र खेल्ने, अरू केही काम हुँदैन, त्यसरी हुन्छ। यदि विकासै गर्न छ भने त्यो सोच लिएर गयो भने चाहिँ विकास हुन सम्भव छ।
तपाईँहरू जस्तो छ नि कि नेपाल क्रिकेट खेलाडी पछिल्लो समय चाहिँ विभिन्न क्लबहरूबाट तपाईँ एक किसिमले एपिएफको खेलाडी हुनुहुन्छ अहिले, यो फुल टाइमर हो कि पार्ट टाइम अथवा के हो यो तपाईँहरूको त्यहाँ बेस कन्ट्र्याक्ट कस्तो हुन्छ?
अब यस्तो छ, हाम्रो वार्षिक कन्ट्र्याक्ट हुन्छ होइन। अहिले यो लकडाउनको कारणले गर्दा हाम्रो त्यो कन्ट्र्याक्ट पनि रिन्यू भएको छैन होइन।
तपाईँहरू खालि खेल्ने काम हो कि त्यहाँ तपाईँले खेल्ने बापत राष्ट्रिय सेवा पनि गर्नुपर्छ त्यहाँ?
खेल्ने जस्तो हामी एज अ प्लेयर हामी जो कन्ट्र्याक्टमा छौँ हामीहरू चाहिँ खालि खेल्ने मात्र हो होइन। त्यो पनि अब तपाईँको गेम पऱ्यो भनेपछि खेल्ने, नभए हामी चाहिँ आफ्नै ठाउँमा बस्ने, प्र्याक्टिस गर्ने, त्यसरी गरिन्छ।
जो चाहिँ त्यहाँको अब भर्ना भएका
एपिएफको खेलाडीमा कन्ट्याक्ट भएर एपिएफबाट क्रिकेट खेल्ने खेलाडी मात्र हुनुभयो। एपिएफ मार्फत चाहिँ नि राष्ट्रलाई सेवा प्रदान गर्ने, सेवा गर्ने त होइन नि तपाईँहरूले।
राष्ट्रको लागि त्यसै पनि खेलेपछि सेवा त भइहाल्यो।
खेला जस्तै ड्रेस लगाएर फौजीको रूपमा, जस्तै पुलिस क्लबको खेलाडीहरू छ नि, फुटबल खेलाडीहरू छ नि, उनीहरू त तपाईँको पुलिस सेवामा पनि काम गरेको देखिन्छ, कुनै कुनै बेला चुस्ता लगाएर ड्रेस लगाएर बाहिर पनि गएको देखिन्छ
ड्रेस लगाएर यस्तो छ। हजुर, हाम्रो एपिएफको पनि छन् त्यो प्लेयरहरू, क्रिकेट खेलाडीहरू।
क्रिकेट खेलाडीहरू। त्यसमा चोइसको अप्सन छ।
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चोइस भन्दा पनि जो भर्ना भएका प्लेयरहरू छन् उनीहरू चाहिँ ड्युटीमा खटाइएको छ, तर चाहिँ एज अ प्लेयर चाहिँ उनीहरूलाई ड्युटी त्यो खटाउने साटो उनीहरूलाई चाहिँ ग्राउन्डमा खटायो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ है। ड्युटीमा खटाउने साटो उनीहरूको एज अ प्लेयर भर्ना पर्छन् भने एज अ ग्राउन्डमा चाहिँ उनीहरूलाई चाहिँ खटाएको त्यो सबभन्दा बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। र एज अ प्लेयर मैले सोच्ने पनि त्यही हो।
तपाईँहरू खालि खेलाडीको रूपमा मात्र भर्ना हुनुभयो भने खेलाडीको रूपमा कन्ट्याक्ट गर्नुभयो। केही खेलाडी चाहिँ नि एज अ प्लेयर चाहिँ नि आर्मीमै जोइन, सशस्त्र पुलिसमा जोइन गरे, सशस्त्र पुलिस जोइन गरे, आर्मीमा जोइन गरे, नेपाल पुलिस जोइन गरे।
हजुर हजुर,
अनि उनीहरू चाहिँ नि स्थायी, त्यहाँका स्थायी हुन् सबै, स्थायी हुनु पऱ्यो।
थाई। हजुर
तपाईँ अस्थायी हुनुभयो कन्ट्र्याक्टमा, लकडाउन यतापट्टि कन्ट्र्याक्ट छैन।
हजुर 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 हजुर।
यो बाहेक तपाईँले पाउने सेवा सुविधाहरू नेपाल क्रिकेट सङ्घबाट कति वर्षदेखि रोके? तपाईँहरूको मासिक तलब पनि आउँछ,
अब अलमोस्ट 16-17 महिना हुन लाग्यो होला नआएको।
तलब नआएको
हामीलाई सरकारदेखि चाहिँ केही पनि छैन, यति कुरा चाहिँ बुझ्नुहोस्, न स्यालेरी छ न केही छ।
नेपाल सरकारबाट के छैन?
यो हामीले ओडिआई खेलेर पाएको,
क्रिकेट सङ्घले दिने पनि त सरकारको अनुदानबाट होला नि त त्यो। फेरि
हामीले ओडिआई स्टेटस पाएर त्यो पैसा एज अ प्लेयरले पाउने पैसा आइसिसीले पठाउने हामीलाई, नेपाल सरकारले पठाउने होइन फेरि।
17 महिनादेखि पाउनु भएको छैन। 17 महिना भनेपछि तपाईँहरूले स्तर अनुसार तपाईँको कति रोकिया रहेछ त अहिलेसम्म? अनि अब
अब त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ 16-17 महिना हजुर त्यस्तै छ,
17 महिनाको तलब आएको छैन। यो आउँछ यो पैसा पछि कि क्रिकेट सङ्घको खातामा आइसकेर नबाँडेको हो कि के हो यो?
आउँछ, तर
अनि
त्यो चाहिँ थाहा छैन, त्यो अब अभियसली भित्रको कुरा हो।
तपाईँ खेलाडीहरूले पहल पनि गर्नुभएको छैन 17 महिनादेखि तलब नआउँदाखेरि।
म एज अ प्लेयर म चाहिँ मेरो लिडरले जे भन्छ त्यही कुरा मैले सुन्ने, अनि मेरो कप्तान, कोच होइन, त्यसपछि गार्जेन भनेको क्रिकेट सङ्घ, क्रिकेट सङ्घले के भन्छ अनि उनीहरूले जे भन्छ त्यही कुरा सुन्ने त हो हामीले।
लिडर भनेको कप्तान, कोच।
पहिला क्याप्टेनको कुरा सुन्नु पऱ्यो, त्यो कोचको कुरा सुन्नु पऱ्यो, त्यसपछि हाम्रो गार्जेनको कुरा सुन्नु पऱ्यो, त्यसरी जानु पऱ्यो नि त।
17 महिनाको तलब आउँदाखेरि त तपाईँको कुनै एउटा त्यो जुन 17 महिनादेखि रोकिएको तलब थियो त्यो घर प्रयोगमा लिएर आउँदा बुवा आमालाई दिँदा पनि बुवा आमा पनि राम्रोसँग भएर केही लगानी गर्न सक्ने अवस्था, यस्तै गर्दा थपिँदै जान्छ। तर पहिले यो तरिकाले त रिटायर हुँदा हुने बेलासम्म नि तलब नआउन भन्ने अवस्था आयो नि त।
यो सम्भावना चाहिँ छ है,
अब सम्भावना छ।
हुनसक्छ त्यस्तो अब गिनेर।
जस्तो पहिला त क्रिकेट सङ्घमा विवादले रोकियो भन्नु पऱ्यो, अहिले त क्रिकेट सङ्घको विवाद पनि सबै समस्या समाधान भइसकेको छ होइन। नयाँ अध्यक्षहरू सब आइसक्नु भएको छ, अन्तर्राष्ट्रिय आइसिसीले पनि मान्यता दिइसकेको छ, अवस्था छ।
हजुर
अब यो चाहिँ नि माथि आइसिसीले पैसा नपठाएर रोकिएको हो कि अथवा क्यानमा आएर पनि नदिएको, तपाईँले यसबारेमा बुझ्नु भएको छैन।
मैले बुझेको छैन यो बारेमा र मलाई ज्ञान पनि छैन, अनि त्यही हुनाले चाहिँ हजुर हजुर
तर 17 महिनादेखि तलब आएको छैन। आउने तलब के ह्यान्डसमै हुन्छ? तलब ह्यान्डसम तलब हुन्छ तपाईँहरूले पाउने, राम्रै हुन्छ।
ठिकै हुन्छ, राम्रो। मतलब अब बाहिरकोले अब मैले यो कुरा चाहिँ अब भन्न मिल्दैन होइन, बाहिरको साथीहरूले भन्दाखेरि चाहिँ अलि धेरै नै भन्थे, तर यहाँ चाहिँ अलि धेरै कम आउँछ होइन, अनि त्यही पनि ठिकै छ अब भन्ने जस्तो हुन्छ सर।
जस्तो भन्नाले वान डे स्ट्याटस पाइसकेपछि आउने स्यालेरी भन्नुभयो होइन।
हजुर हजुर,
जस्तै वान डे खेल्नेहरूलाई जस्तै जिम्मा भनौँ न बङ्गलादेशलाई जति, बङ्गलादेशको खेलाडीलाई जति पैसा आउँछ त्यति पैसा नेपाली खेलाडीलाई पनि आउने हो?
नै नै आउँदैन आउँदैन, उनीहरू टेस्ट,
आउँदैन। टेस्ट
हामीहरू नन टेस्ट प्लेइङ गर्छ।
नन टेस्टको जस्तै नन टेस्ट खेल्ने अरू देशहरू छन् जस्तै नामिबिया, नामिबियाको खेलाडीले जति आउँछ हाम्रो तपाईँलाई पनि त्यति आउने हो?
हजुर
त्यति
त्यति नै आउनु पर्ने हो, तर त्यति आउँदैन होला सायद, मलाई जहाँसम्म लाग्छ।
आशा गरौँ छिटै आओस् तपाईँहरूको तलब। 17 महिनादेखि तलब रोकिएको रहेछ, तलबको पर्खाइमा हुनुहुन्छ।
हजुर हजुर, 17 महिना एक्ज्याक्ट भन्दिनँ मैले होइन, तर त्यही 16-17 महिना हो, यस्तै हो।
यो पनि एउटा मानसिक तनाव हो नि। जो एक वर्षभन्दा बढी भयो तलब एक वर्षभन्दा बढी भयो तलब नआएको।
हजुर हजुर हजुर।
आशा गरौँ छिटै तलब आउनेछ। अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ होइन। एकैछिन हाम्रो तपाईँ क्यारियरको सुरुवातको कुरा गरौँ 5 मिनट जति। यो क्रिकेट खेल्न कसरी सिक्नुभयो तपाईँले?
अब यो म हरेक इन्टरभ्यूमा भन्छु होइन, मेरो घरमा चाहिँ मेरो दाईहरू चाहिँ क्रिकेट खेल्नुहुन्थ्यो, दुइटै दाई।
20 वर्ष भयो नि क्रिकेट खेल्न थालेको?
हजुर, 20 होइन त्योभन्दा धेरै भयो खेल्न लागेको त, इन्टरनेसनल खेल्न लागेको 20 वर्ष भयो।
धेरै भयो, 20 वर्ष भयो। 20 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्दै हुनुहुन्छ।
हजुर हजुर।
घरको पारिवारिक प्रेरणालाई क्रिकेटमा कति सालमा पहिलोपटक यो बल र ब्याट समात्दाखेरि कति वर्षको हुनुहुन्थ्यो उमेर?
मलाई लाग्छ कि म अब जिल्ला जस्तो सेलेक्सन म्याच खेल्दाखेरि म चाहिँ अब 13 13.5 वर्षको थिएँ होला होइन।
सेलेक्सन म्याचमा
13 13.5 वर्षको।
जिल्लाबाट राष्ट्रिय प्रतियोगितामा भाग लिँदाखेरि पहिलोचोटि,
जिल्ला क्रिकेट खेल्दाखेरि चाहिँ म सायद 13 वर्षको थिएँ कि 13-14 वर्ष, 13 वर्षको थिएँ होला।
अनि नेसनल गेम खेल्दाखेरि कति वर्ष हुनुहुन्थ्यो?
नेसनल गेम खेल्दाखेरि
जिल्लाबाट हुन्थ्यो कि त्यति बेला हुन्थ्यो?
जिल्लाबाट नेसनल गेम मैले फर्स्ट खेलेको तपाईँको राजविराज 1999मा होला होइन, एक्ज्याक्ट डेट थाहा छैन, राजविराजमा थियो। त्यति बेला हाम्रो बसन्त साई दाई क्याप्टेन हुनुहुन्थ्यो। उहाँले चाहिँ कपिलवस्तु जिल्लालाई गठन गरेर राजु खड्का दाई, सञ्जीव जोशी दाई, विनय त्रिपाठी, सन्जु थापा, मोहन थापा, कमल थापा, उहाँहरू दाईहरू हुनुहुन्थ्यो होइन, मनोज भण्डारी।
त्यति बेला उहाँहरू सबै रिटायर हुनु भइसक्यो अहिले, त्यति बेला लगभग सबै रिटायर हुनुहुन्छ।
हजुर हजुर हजुर। अनि उहाँहरूसँग म फर्स्ट नेसनल खेल्न गएको थिएँ त्यति बेला म।
त्यति बेला कपिलवस्तुबाट खेल्नुभयो,
हजुर हजुर, हामीहरू रनरअप भएको थियौँ त्यति बेला।
किन रूपन्देहीबाट किन खेल्न पाउनु भएन?
त्यति बेला अब म चाहिँ खेल्ने त्यति बेला फर्स्ट मैले कार खेलेको थिएँ। त्यति बेला कार टुर्नामेन्ट हुन्थ्यो होइन, सुपर लिग। अनि त्यति बेला म चाहिँ मेरो क्लबदेखि चाहिँ अब भनौँ सिनियर टिमदेखि खेल्न नपाएर अनि म बी टिमदेखि पनि खेल्न पाएन। अनि म भर्खर भर्खर क्लब जोइन गरेको थिएँ। अनि
ए सुरु सुरुको खेलाडी भनेर स्थान दिनु नपऱ्यो सिनियरलाई।
चान्स दिनुहुन्न भन्दा पनि त्यहाँ पहिल्यैदेखि प्लेयरहरू प्याक थिए।
प्याक थिए। कुन क्लब थियो तपाईँको?
अनि तिरुपति क्लब।
तिरुपति क्लबबाट खेल्नुभयो धेरै वर्ष लोकल टिममा।
हजुर हजुर हजुर।
अहिले पछिल्लो समय शिवशक्ति हजुरको आफ्नै टोलको टिम।
शिवशक्तिबाट म धेरै म्याच चाहिँ पहिल्यै सुरुमै खेलेँ होइन। त्यसपछि म तिरुपति क्लबमा आएको। अनि तिरुपति क्लबमा खेल्दाखेरि पनि तपाईँको भनौँ न एज अ क्याप्टेन पनि खेलेँ म पछि गएर, अनि राम्रो पनि गरेँ। अनि पछि त्यही मैले भने जुन कुरा तपाईँलाई कि जबसम्म अब क्लबले हेर्दैन भनेपछि त्यसपछि चाहिँ मेरो आधार हुँदैन। म एज अ क्याप्टेन भएर मेरो अन्डरमा जुन प्लेयरहरू छ त्यो प्लेयरहरूलाई केही सपोर्ट पाउँदैन भने म त्यहाँ खेल्नुको, त्यहाँ क्याप्टेनसिप लिनुको आधार हुन्न भनेर मैले क्लब छोडिदिएको।
जिल्लाबाट अवसर, रूपन्देही जिल्लाबाट सुरुमा पहिलो टुर्नामेन्ट खेल्ने अवसर नपाएपछि कपिलवस्तु जानुभयो। कपिलबाट सहज रूपमा छनौट भएर राष्ट्रिय टिममा पर्नुभयो। राष्ट्रिय टिमलाई खेल्न जाँदा राजविराज पुग्नुभयो।
हजुर
त्यति बेला यहाँ टिमबाट खेल्न पाउनु भएन, कपिलवस्तुबाटै खेल्नुभयो सिधै।
हजुर। त्यति बेला मैले मेरो गुड लक हो, त्यति बेला बसन्त दाईहरूले चाहिँ अब जिल्ला गठन गर्नुभयो होइन। अनि उहाँहरूले गर्दाखेरि चाहिँ म राम्रो बलिङ गर्थेँ, त्यही हुनाले चाहिँ मलाई चाहिँ टिममा लिएर जानुभएको दाईहरूले।
बलिङमा फेरि तपाईँ त स्पिनर हो, leg arm spin, left arm spin.
हजुर, left arm spinner. हजुर
Spin pace bowler नभइकन फास्ट बलर भन्छौँ नि होइन, तीव्र गतिको बलर, तीव्र गतिको बलिङ नगरिकन तपाईँले फेरि स्पिनिङ किन रोज्नुभयो?
हजुर। म पहिला फास्ट बलर थिएँ हेर्नु, मेरो सोल्डर इन्जुरी भयो। तपाईँको न्युजिल्यान्ड टुर थियो त्यति बेला 2002 अन्डर 19 वर्ल्ड कप। त्योभन्दा अगाडि हाम्रो एसिसी ट्रफी थियो 2001मा, नेपालमै थियो त्यो गेम। त्योभन्दा अगाडि 2000को इन्डतिर चाहिँ हाम्रो जिल्ला मतलब क्षेत्र सेलेक्सन थियो। त्यति बेला फर्स्ट म्याच हामी खेल्न गएको थियौँ। कसरी गएको थियौँ भन्दाखेरि त्यो कुरा पनि बताइदिन्छु। भोलि म्याच थियो हाम्रो फर्स्ट म्याच विराटनगरसँग काठमाडौँ किर्तिपुरमा। आज रातिको गाडी पक्रेर हामीहरू गएको थियौँ यहाँ भैरुवादेखि होइन। त्यति बेला चाहिँ कास्की अनि चितवन, पाल्पा, कपिलवस्तु यो सबै हाम्रो उसमा आउँथ्यो, क्षेत्रमा आउँथ्यो।
क्षेत्र नम्बर 4 नवलपरासी पनि थियो।
हजुर हजुर, त्यसमा आउँथ्यो। अनि गयौँ, अनि ब्रसै नगरिकन हामी ग्राउन्डमा गयौँ, सामान राख्ने बित्तिकै ग्राउन्डमा गयौँ अनि म्याच खेल्थ्यौँ।
त्यति बेलाको बसाइ अवधि सुन्दर होटल हुन्थ्यो।
हजुर हजुर। अनि त्यति बेला चाहिँ फर्स्ट म्याचै अब स्ट्रेचिङ गर्ने टाइम पनि थिएन, खेलियो। मैले 5 विकेट पनि लिएको थिएँ त्यो दिन। अब जोसमा थाहा भएन, भोलिपल्टदेखि मेरो कन्धा उठेन होइन। अनि त्यहाँदेखि इन्जुरी भयो। त्यो इन्जुरी भएपछि म त्यही पनि मेहनत गरिराखेँ गरिराखेँ, टिममा पनि परेँ। तर मेरो जुन स्पिड थियो त्यो चाहिँ अब सोल्डर इन्जुरीको कारणले गर्दाखेरि त्यो मैले गेन गर्न सकेन पछि, किनभने त्यति बेला फिजियो यताउति केही पनि थिएन।
अनि अप्ठ्यारो पऱ्यो। अहिले पनि त्यो पेन हुन्छ होइन, अब जाडो महिनामा धेरै जसो हुन्छ। अब त्यसको ट्रिटमेन्टको लागि पनि अब कुरा गर्दाखेरि अहिले चाहिँ केही फरक परिरहेको छैन भनेपछि छोडिदेऊ भनेर पनि भन्नुभयो मलाई। अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, तर फेरि अपरेसन गऱ्यो भने फेरि हात चल्ने नचल्ने डर हुन्छ। पछि टिममा म खेल्दै जाँदाखेरि खेलेँ, त्यसपछि भनौँ कि अन्डर 19 वर्ल्ड कप पनि खेलेँ, फर्केर आएँ, नेसनल टिमको क्याम्पमा पनि परेँ। जहिले पनि म 2001देखि म फर्स्ट होला जुनियर जो 2001देखि नेसनल टिमको सिनियर नेसनल टिमको क्याम्प जोइन गरेको। अनि राम्रो पनि गर्थेँ नेसनलमा। अनि जहिले टिम क्याम्पमा पर्ने अनि त्यतिकै न बलिङ न ब्याटिङ घर फर्काइदिन्थ्यो। नेसनलमा पर्फर्म गर्थेँ, न बलिङ न ब्याटिङ घर, फिल्डिङ मात्र गरेर घर फर्काइदिने चलन थियो त्यति बेला चाहिँ। अनि धेरै गाह्रो थियो त्यति बेलाको ऊ चाहिँ सिनारियो। अनि म एकदम दुःखी भएँ। अनि पछि मैले मेरो एक्सिडेन्ट भयो, त्यसपछि मलाई के लाग्यो भन्दाखेरि यसै भएन उसै भएन भनेपछि किन डराउने, अब मर्नदेखि त बाँचेको मान्छे अनि किन डराउने भनेर मैले पहिलेदेखि स्पिन बल घुमाइराखेँ, कटर फाल्थेँ कि सोल्डर इन्जुरी भएपछि मैले कटर फाल्ने गर्थेँ। अनि त्यो ट्राई गरेँ। त्यो ट्राई गर्दाखेरि हाम्रो शक्ति गौचन हुनुहुन्थ्यो, उहाँले पनि सपोर्ट गर्नुभयो, तेरो राम्रो छ तँ गर भनेर भन्नुभयो। अनि धेरैजना साथीहरू थियो, उहाँहरूले चाहिँ सपोर्ट गरे र मैले बलिङ गर्दाखेरि चाहिँ एकदम मलाई पनि म खेल्नै दिन्न जस्तो लाग्थ्यो कि त्यति बेला। अनि राम्रो पनि हुन्थ्यो। अनि गर्दा गर्दा अनि तपाईँको भनौँ न अनि नेसनल खेल्न पुगेँ म, जिल्लादेखि राम्रो गरेर अब म्यान अफ the series भएर गएँ क्षेत्रदेखि। अनि नेसनलमा जब त्यति बेला राजु खड्का क्याप्टेन हुनुहुन्थ्यो हाम्रो क्षेत्रको, अनि बलिङ गरेँ। बलिङ गरेपछि राम्रो पनि भयो। त्यति बेला मलाई कोचले के भन्नुभयो रोयल डायसले भन्दाखेरि, त पहिला फास्ट बलिङ गरेर टिममा पर्थेनस्, अब किन कसरी पर्छस् भन्यो। मैले कोचलाई भने कि यसै ठिकै छ सर, म परे पनि ठिक छ नपरे पनि ठिक छ, तर म आफूमा सन्तुष्टि छु र मैले जुन सोच राखेको छु त्यो सोचलाई चाहिँ म जहिले पुरा गर्छु भनेर भनेको थिएँ त्यति बेला। र मैले त्यो सोच पुरा पनि गरेँ।
कति विकेट लिनुभएको छ अन्तर्राष्ट्रिय स्तरमा?
म विकेट चाहिँ गिन्दिनँ हेर्नु होइन, म न्युजमा मात्र सुन्छु।
गर्नु भएको छैन।
र सायद मैले 100+ विकेट WCL world cricket लिगमा चाहिँ लिइसकेँ होइन। अनि त्यो पनि सायद सबभन्दा कम म्याचमा अब लिएको रहेछु, मलाई त्यो पनि थाहा थिएन। र म वर्ल्ड ऱ्याङ्किङमा पनि परेको रहेछु, अब त्यति बेला पनि मलाई थाहा थिएन। मैले चाहिँ त्यो कोही मेरो क्रिकेटर साथीहरूले आएर भनेपछि मात्र थाहा पाउने गर्थेँ, किनभने म खेल्नमा मात्र ध्यान दिन्थेँ, म अरू समाचार त्यति आफ्नो बारेमा त्यति चाहिँ सोच्थेन कहिले पनि।
समाचारमा आएपछि थाहा पाउनुहुन्थ्यो। अनि तपाईँको खेलप्रति परिवारको धारणा के छ? परिवारको सपोर्ट कतिको छ?
सपोर्ट भन्दा पनि सपोर्ट छ नहुने होइन, जसको फ्यामिलीले पनि अब सपोर्ट गर्छ, तर पहिलाको सिनारीमा चाहिँ सपोर्ट थिएन। किनभनेपछि त्यति बेला आर्थिक पैसा आउने बाटो हुन्थेन, किनभने क्रिकेट खेलेर मात्र बाँच्न सक्दैन मान्छे, उसलाई चाहिँ केही न केही गर्नुपर्ने हुन्थ्यो। हामी मिडल क्लास फ्यामिलीको होइन, केही न केही गर्नुपर्ने हुन्थ्यो, अप्ठ्याराहरू हुन्थ्यो लाइफमा। अनि तर पनि त्यो बन्दिसहरूलाई तोड्दै नकार्दै अनि आमा बुवाको माया जित्दै यहाँसम्म पुगेँ। त्यसको लागि चाहिँ म भनौँ न आमा बुवालाई लगायत भगवान्लाई र क्रिकेटलाई पनि धन्यवाद दिन चाहन्छु र क्रिकेटका साथीहरू जति पनि हुनुहुन्छ क्रिकेट प्लेयरहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू
कुनै एउटा अविस्मरणीय क्षण छ तपाईँले क्रिकेट खेल्दाको,
धेरै नै छ अविस्मरणीय क्षण एकदम।
जित दिलाउँदाको अविस्मरणीय क्षण कुन गेम थियो
जित दिलाउँदाखेरि मैले धेरै नै छ होइन, अब त्यसमा पनि मलाई सबभन्दा अब
मन परेको, एकदम यादगार?
यादगार अब न्युजिल्यान्डसँग फाइनल जित्दाखेरि प्लेट च्याम्पियनसिप त्यो भयो, अब म म्यान अफ the final भएको थिएँ होइन। साउथ अफ्रिकासँग जित्दाखेरि थियो, धेरै छन् त्यस्तो जोमा राम्रो गरेको थिएँ मैले। अनि तपाईँको world cup, senior world cup qualify हुँदाको म्याच, त्यो म्याच पनि थियो होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको सिनियर वर्ल्ड कप हो कि हामीहरू अन्डर 19 भन्छौँ, तर पनि सिनियर टिम जबसम्म अगाडि बढ्दैन तबसम्म जुनियर अगाडि बढेर मात्र कहिले पनि नेपाली क्रिकेट विकास हुँदैन। सिनियर टिम जब एउटा उच्च स्थानमा पुग्छ त्यसपछि बल्ल डेभलप हुन स्टार्ट गर्छ। त्यो भएर सिनियर टिम पुग्दाखेरि हामीहरू जहिले पनि गर्व फिल गरेको थियौँ र त्यसपछि ओडिआई पायौँ, त्यति बेला पनि गर्व फिल गऱ्यौँ कि अब केही हुन्छ, जुनियरहरूको लागि केही हुन्छ बाटो भनेर।
बन्जी, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा हाम्रा दर्शकहरूलाई जो त्यसपछि जो क्रिकेटमा आउन चाहनुहुन्छ, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सरी, यही भन्न चाहन्छु कि तपाईँहरू जे काम पनि गर्नुहोस्, यदि क्रिकेट खेल्नुहुन्छ भनेपछि पुरै मन लगाएर खेल्नुहोस् र देशको लागि केही गर्छु भनेर खेल्नुहोस्। त्यसले चाहिँ तपाईँलाई मात्र फाइदा हुन्न कि त्यसले देशलाई पनि फाइदा गर्छ। र एउटा एम राख्नुहोस् र लक्ष्य राख्नुहोस् जसले चाहिँ तपाईँलाई कुनै पनि एउटा गोल पुरा गर्नको लागि मद्दत पुऱ्याओस्। र तपाईँ अप्ठ्यारोहरू आउँछन् लाइफमा, नआउने होइन, जहिले पनि भनौँ न बिचमा चाहिँ तपाईँको दुःखको क्षण पनि आउँछ, तर त्यसलाई पार गरेर अगाडि बढ्नु नै प्लेयरको अब सिद्धान्त हुनुपर्छ जस्तो लाग्छ। र नेपालको लागि गर्नुहोस् र नेपाली क्रिकेटलाई माया गर्नुहोस्, यही हो मेरो
आग्रह।
आग्रह, शुभकामना।
हस् त, यस्तो जोखिमको बेला पनि हाम्रो स्टुडियोमा आएर आफ्ना भावनाहरू सेयर गरिदिनु भयो, क्रिकेटको बारेमा भनाइहरू राख्नुभयो, विगतका क्रिकेटहरूको बारेमा हामीलाई सम्झाउनु भयो।
हस्, धन्यवाद,
आशा छ छिटै तपाईँलाई म यो कोरोना भाइरसको जोखिम घटेसँगै तपाईँलाई फेरि पुनः हामी रङ्गशालामा बल र ब्याट समातेको देख्न पाऊँ, हाम्रो शुभकामना छ।
धन्यवाद।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
जेन्सा कार्पेट हाम्रो नै राम्रो,
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
ओके, संवादपछि अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा कोरोना भाइरस सङ्क्रमणको कारण सङ्क्रमणबाट आजसम्म बिरामी हुनेको सङ्ख्या 1,40,03,469 जना पुगेको छ। अर्थात् 1,40,03,469 जना मानिसलाई विश्वभरका मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ आजको दिनसम्म। त्यस्तै गरेर बिरामी हुने मात्र होइन, उपचार भएर घर जानेको सङ्ख्या पनि बढिरहेको छ र आजको दिनसम्म आउँदा 83,22,232 जना मानिसहरू कोरोना भाइरस सङ्क्रमणको उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन् भने मृत्यु हुनेको सङ्ख्या 5,93,890 रहेको छ। त्यस्तै गरेर देशवाइज कुरा गर्दा आजको दिनसम्म आउँदा सबभन्दा बढी अमेरिकामा सङ्क्रमित रहेका छन् र अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 36,79,307 पुगिसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,41,168 रहेको छ। त्यस्तै गरेर ब्राजिलमा 20 लाख नाघेको छ सङ्क्रमितको सङ्ख्या भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 76,000 पुगेको छ। त्यस्तै गरेर भारत, छिमेकी देश भारतमा 10 लाख नाघेको छ सङ्क्रमितहरूको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या 25,777 पुगिसकेको छ। अब कार्यक्रमको अन्तिममा मौसम सम्बन्धी जानकारी। आज राति देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। प्रदेश 1, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम विभागले जानकारी गराएको छ। आज भैरहवाको अधिकतम तापमान 35.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.2 डिग्री सेल्सियस र वर्षा 2.3 मिलिमिटर मापन भयो। त्यसै गरेर नेपालगञ्जको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 27 डिग्री सेल्सियस रह्यो भने धनगढीको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 28 डिग्री सेल्सियस रहन गयो। त्यसै गरेर राजधानी काठमाडौँको अधिकतम तापमान 30.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.2 डिग्री सेल्सियस र वर्षा 10.7 मिलिमिटर मापन भयो। पूर्वाञ्चलको सहर विराटनगरको अधिकतम तापमान 31.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस रहँदा मध्यपूर्वको सहर जनकपुरको अधिकतम तापमान 34 डिग्री सेल्सियस र न्यूनतम तापमान 26.8 डिग्री सेल्सियस रह्यो। यो मौसमको जानकारी सँगसँगै तपाईँसँग हामीहरू बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्म पनि हाम्रो कार्यक्रम बसेर हाम्रो कार्यक्रम हेर्नुभयो, त्यसको लागि हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।